आज जान्नेछौ आकाश श्रेष्ठको हुँदा खाँदाको करियर कसरी जमिनतिर धकेलियो। उनको फिल्म रिलिज नभएको पनि 2 वर्ष पुग्न लाग्यो। अनमोल केसीको होम प्रोडक्सनमा बनेको फिल्म म त तिम्रै हुँबाट आकाशले डेब्यू गरे। आकाशसँगै डेब्यू गरेकी ज्योत्सनाको उक्त फिल्म पहिलो अनि अन्तिम रह्यो। त्यसपछि डिरेक्टर शिशिर राणाले आकाशलाई काखी च्याप्दै तिमीसँग अनि पोइ पर्यो काले दुवै फिल्ममा खेलाए। अहिले भने दुवैजनाबीच बोलचाल नै बन्द छ। तिमीसँग बक्स अफिसमा फ्लप भयो। सायद आकाशको पोटेन्सियललाई देखेर होला पूजा शर्मा र सुदर्शन थापाले राम कहानीमा चान्स दिए। फिल्म एभरेज नै थियो, तैपनि बक्स अफिसमा हिट बन्यो। त्यसपछि आकाश र पूजाको जोडीको खुब तारिफ अनि जय जयकार हुन थाल्यो। पुवा पूजा आकाश फ्यान क्लबले उनीहरूको बर्थडेमा सेलिब्रेट गर्नेदेखि सुन अनि फोनसम्म गिफ्ट दिने। यही क्रेजलाई क्यास गर्दै आकाश र पूजाले सम्झना बिर्सना अनि सम्हालिन्छ कहिले मन सँगै खेले। दुवै मुभी बक्स अफिसमा पछारिए। सुरुवाती पलमा या भनौँ राम कहानी अनि पोइ पर्यो कालेसम्म आउँदा सम्बन्ध राम्रै थियो। पूजा बढी बोल्ने, आकाश कम। पूजा प्रोड्युसर भएको कारणले गर्दा होला उनको डोमिनेटिङ नेचर थियो। पूजा आकाश जिस्कने अनि चल्ने नर्मल नै थियो। फ्यानहरूले इन्जोय पनि गर्थे। पछि आएर त्यस्तो के भयो, सायद आकाशलाई पूजाको बढी बोल्ने बसी नेचर मन परेन होला या पूजालाई उनको साइलेन्ट नेचर। इन्टरभ्यूमा दुवैजनाको अफेयर बारे सोद्धा पूजा मक्ख हुन्थिन्, आकाश भने नर्भस। पूजाले धेरै हिन्ट दिइन्, आकाशले भने कहिले ग्रीन सिग्नल दिएनन्। एउटा इन्टरभ्यूमा आकाशले आफ्नो फ्यामिली नेवार भएकोले पेरेन्ट्सले पनि नेवार नै एक्सेप्ट गर्ने बताएका थिए। आकाशको करियर उकास्नमा पूजाको पनि केही हात छ। फिल्म हिट हुँदा क्यामेरा अघि फ्यानको लागि मक्ख पर्दै इन्टरभ्यू दिन्थे। फ्लप हुँदै जाँदा सम्बन्ध पनि त्यसरी नै सेलायो। आकाशको एक्टिङ एकदमै एभरेज छ। त्यस्तो इम्प्याक्टफुल अभिनय उनले गरेका छैनन्। यदि गरेको भए अहिले आएर म्युजिक भिडियोमा सीमित हुनुपर्ने थिएन। लगभग 2 वर्ष नै हुन लाग्यो उनले फिल्म नखेलेको, त्यस्तो होहल्ला पनि छैन। पछिल्लो समय खेलेको फिल्म बगान अनि हिँड्दा हिँड्दै बक्स अफिसमा पोस्टर टाँगेको पैसा नउठ्ने गरी फ्लप नै भएको थियो। लुक्स मात्र राम्रो भएर हुन्न, एक्टिङ पनि राम्रो हुनु पर्यो। चान्स धेरै पाउँदा पनि उनले काबिल छु भनेर प्रुफ गर्न सकेनन्। उनको अर्को विकनेस पोइन्ट भनेको डायलग डेलिभरी। मेरो जस्तै भनौँ, कुनै कुनै बेला प्रष्टसँग बोल्न गाह्रो हुन्छ। त्यति मात्र होइन, इन्टरभ्यूहरू दिँदा पनि उनी कन्फिडेन्ट देखिँदैनन्। उनको बोली नै लडबडिएको जस्तो, ग्रामर नमिलेको जस्तो। हिरो मटेरियल हुनको लागि लुक्ससँगै धेरै कुरा जस्तै acting, expression, dialogue delivery, dance अनि कम्युनिकेसन स्किलमा पोख्त हुन जरुरी छ। म्युजिक भिडियोमा लिपसिङ्क गरे जस्तो फिल्ममा अभिनय गर्न कहाँ सजिलो छ र। सायद त्यसैले होला आजकल उनी कहिले गर्लफ्रेन्डसँग कहिले अरू मोडलसँग भिडियोमा व्यस्त देखिन्छन्। डिरेक्टर प्रोड्युसरले पनि उनलाई अफर गर्दा धेरै सोच्ने गरेका छन्। म त भन्छु एक्टिङ क्लाससँगै कम्युनिकेसन स्किल, स्पिच स्किलमा उनले वर्कआउट गर्न जरुरी छ। जिममा मात्र वर्कआउट गरेर पुग्दैन। यदि साँच्चीकै फिल्ममा फर्कनु छ भने अभिनयमा धेरै मेहनत अनि अलि सोसियल हुन जरुरी देखिन्छ, किनभने यो सो बिजनेस हो, जो देख्छ ऊ बिक्छ।